नागरिकले थाहा पाउनु पर्यो, उहाँले भनेको कुरा कहीँ राखिदिनु पर्यो र उहाँले भनेको कुरा चाहिँ त्यो अनुसारको भएको छ कि छैन भनेर भन्ने काम पनि उहाँकै हो, अरूको होइन। त्यो त सेल्फ रिपोर्ट कार्ड जेनेरेट गर्ने र पब्लिक गर्ने कुरा हो यसले भनेको। त्यस कारणले यो समितिमा बुझाउनुपर्छ यसले भनेको छैन, यहाँ ल्याउनु पर्ने कुरा गरेको छैन। तर नागरिक र देशप्रति उत्तरदायी हुनु पर्यो भन्ने कुरा चाहिँ यसले भन्न आँटेको हो। त्यति मात्रै गरिदिँदाखेरि नै राम्रो हुन्छ भने हो यो। त्यस कारण धेरै ठुलो कुराको अपेक्षा यसमा गरेको छैन, हामी हाम्रो क्षेत्रभित्रै छौँ भन्ने यसमा लाग्छ। लामो छलफल भएको थियो, सायद त्यो दिन हामीले अलिकति मिस गरेको विषय त मलाई हामीले मिसै गरेका थियौँ त्यो दिन। यो जान्थ्यो राम्रो बहस भएको थियो, यो सबैको विचारहरू धेरै माथि जानु, कति साथीहरू अझै यो धेरै अलिकति बढाउनुपर्छ भन्ने पनि हुनुहुन्थ्यो। यो सबैको रहर एउटा हो। तर यसलाई हामीलाई अहिले रोकेको विषय चाहिँ सुनुवाइसँग सम्बन्धित सङ्घीय कानुन ऐन, हाम्रो सङ्घीय कानुन चाहिँ नि बन्न सकेका छैन। त्यस कारणले यसलाई हामीले अब विधेयकको रूपमा चाहिँ लैजानुपर्छ भन्ने कुराहरू गरेका छौँ। सायद यो भयो भने धेरै कुराहरू हामी स्पष्ट गर्न सक्छौँ, कहीँ न कहीँ सम्बन्धहरू बढाउन सक्छौँ भन्ने कुराहरू एउटा महसुस गरेको विषय चाहिँ यो हो। यहाँहरूले भनिरहेकोमा मैले टक्कै टक्कै आन्सर गरेँ भने चाहिँ मलाई अब मनोजजीले धेरै अनुभवको कुराहरू नै गर्नुभयो, त्यो हामीलाई काम लाग्ने, तर यो अनुभवबाट अझ सिक्नुपर्ने भन्ने कुरा नै छ यसमा। र क्वेसनको प्याटर्नको कुरा एउटा गर्नुभएको छ, धेरै इम्पोर्टेन्ट, प्याटर्न र इन्टेन्ट होइन। क्वेसनको प्याटर्न के हो भने सोध्नले प्रश्न सोध्न जान्दैन भने सही एन्सर आउँदैन। त्यस कारणले प्रश्न सही एन्सरको लागि प्रश्न पनि सही हुनुपर्छ, यो कुरा एकदम महत्त्वपूर्ण छ। त्यस कारणले यहाँले असाध्यै राम्रोसँग भनिदिनु भयो यसलाई। हामी जति पनि सुनवाईमा बस्ने साथीहरू हुन्छौँ, हामीले कस्ता खालका प्रश्नहरू गर्ने हो, कसरी प्रश्न गर्ने हो, प्रश्न गर्ने पाइयो भनेर मान्छेलाई ह्युमिलेट गर्नु पनि परेन, डिग्निटीमा आँच नआउने गरिकन प्रश्नहरू बनाइनु पर्यो, तर शङ्का लागेको आन्सर आउने गरिकन प्रश्न गर्नु पर्यो। त्यस कारणले एउटा कुरा चाहिँ यहाँले भन्नुभएको कुरो, प्रश्न गर्ने शैलीहरूमा हामीले परिवर्तन गर्नुपर्ने कुराहरू, प्रश्नको गर्नका लागि पनि केही चाहिँ आचार संहिता टाइपको केही बनायौँ भने टाइपको, किन मान्छेलाई ह्युमिलेट गर्न पनि पाइएन, त्यो पनि हो। सायद चाहिँ मलाई लाग्छ एम्बेसडरको उदाहरण दिनुभयो, अमेरिकामा जाने एम्बेसडर मलेसियामा जाने एम्बेसडरको लागि एउटै क्वेसन काम लाग्छ भन्ने लाग्दैन, मुद्दा नै फरक छ नि त। अब त्यसको लागि चाहिँ यसको लागि कसले बुझ्नु पर्यो त भन्दा सबभन्दा पहिला त मलेसियाको इस्यु के हो क्वेसन सोध्नेले जान्नु पर्यो, अमेरिकाको इस्यु के हो क्वेसन सोध्ने मान्छेले जान्नु पर्यो। त्यस कारणले हाम्रो स्टडीको लेभल पनि त्यही ठाउँमा जान जरुरी छ। धन्यवाद यसको लागि। एकदमै केही नजिरहरू यहाँले पेस गर्नुभएको छ, त्यो हाम्रो लागि राम्रो नै छ। यो सायद यो सुनवाई भएन, एप्रिसिएसन भयो भन्ने कुरा, अब यो लाइनको कुरा पनि भयो होला पार्टीको, सायद अर्को के के होला यसमा, ठिकै छ, के अनुभवहरू छ। यो अघिल्लो समितिमा आएका कुराहरू कैयौँ कुराहरू अहिले पनि अनवरत आउनेछ। अब यो चाहिँ यसले ओन गर्छ कि गर्दैन भन्ने क्वेसन छ, महासचिवजीले यसको आन्सर दिनु होला। तर मलाई कहिलेकाहीँ चाहिँ नि अब राज्यको स्टेटको हिसाबले भन्यो भने त राज्य त अवच्छिन्न चिज हो होइन, मूल मान्यता त राज्यको अवच्छिन्न चिज हो नि त। यो राज्य भने आफ्नो जिम्मेवारी चाहिँ नि मेरो इन भयो भन्न पाउँदैन यसले हो ओभरअलमा। अब समितिभित्र आएको यसको लिमिटेसन चाहिँ महासचिवजीले बताउनु होला, म त्योभित्र ह्यान्डओभर नै गरेँ यसमा।